काठमाडौँ महानगरपालिकाले करिब 3 साता देखि थुप्रिएको फोहोर उठाउन सुरु गरेको छ। तर फोहोर उठाउने कार्य फेरि कहिले रोकिने हो भन्न सकिन्न। नुवाकोटको सिसडोल डम्पिङ साइटको विकल्प तयार हुन नसक्दा फोहोर सङ्कलनमा अझै अन्यल छ।
फोहोर मैला व्यवस्थापन गर्नलाई चाहिने जहाँ त्यो अब यो लिचरको व्यवस्थापनदेखि लिएर अन्य कामहरू चाहिँ भइसकेको छैन, त्यसले गर्दा अझै केही समय चाहिँ लाग्छ।
काठमाडौँ महानगरपालिकाको फोहोर अहिले सिसडोलमा व्यवस्थापन गरिँदै आएको छ। 3 वर्षका लागि बनाइएको सिसडोल डम्पिङ साइट 13 वर्ष बितिसक्दा पनि यसको विकल्प तयार हुन सकेको छैन। महानगरपालिकाको फोहोरको दीर्घकालीन समाधानका लागि सिसडोलसँगै रहेको बञ्चरे डाँडामा डम्पिङ साइट निर्माण गरिँदैछ। तर 13 वर्ष बितिसक्दा पनि 10% मात्रै काम भएको छ। स्थानीयवासी र महानगरपालिका बीचको विवादका कारण यो योजनामा ढिलाइ भएको महानगरपालिकाको भनाइ छ।
त्यहाँको स्थानीयवासीको अलिकति विरोधको कारणले यो अलिकति पछि हटेको हो होइन। अब त्यहाँ पुलहरू बन्ने र सडक बन्ने काम चाहिँ भइरहेको छ।
महानगरपालिकाले फोहोर सङ्कलन कार्य मात्र आफ्नो जिम्मेवारी भएको बताउँछ। फोहोर व्यवस्थापन गर्ने स्थान उपलब्ध गराइदिन पटक पटक आग्रह गरे पनि सरकारले बेवास्ता गरेको उसको गुनासो छ। करिब 3 सातादेखिको थुप्रिएको फोहोर समस्या तत्कालका लागि समाधान भए पनि सिसडोलले काठमाडौँ महानगरपालिकाको फोहोरको भार अब 5 देखि 6 महिना मात्र थाम्न सक्ने विज्ञहरू बताउँछन्। फोहोरकै कारण महानगरपालिका पटक पटक दुर्गन्धित बनेको छ भने कतिपय अवस्थामा यसले रोग समेत फैलाएको छ। तर जिम्मेवार निकायहरू भने समस्या समाधानका लागि अझै पनि गम्भीर देखिएका छैनन्। क्यामेरामा प्रभात थापाको साथ शिवानी बुढाथोकीको रिपोर्ट।